जनता अब काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै जिल्ला अब उठ्नुपर्ने दिन आयो भाइ। अब तपाईँ हामीले अब देश र अब धर्म संस्कार बचाउनै पर्छ। गद्दाफीहरूले सिकाए है। अब हामी गद्दाफीको पछि लाग्दैनौँ कि अब राष्ट्रिय झन्डा मुनि राख्यौँ भने
अखिल नेपाल जनसांस्कृतिक महासङ्घ तथा क्रान्तिकारी पत्रकार महासङ्घ र सम्पूर्ण पत्रकार तथा साहित्यकार मित्रहरू अनि श्रद्धेय क्रान्तिकारी कमरेडहरूमा मेरो हार्दिक क्रान्तिकारी अभिवादन। महान शहीद कृष्ण सेन इच्छुक, जसलाई 2059 साल जेठ 6 गते पक्राउ गरेर यही महेन्द्र पुलिस क्लबमा हिरासतमा राखिएको अवस्थामा यातना दिएर हत्या गरिएको छ। जति बेला कृष्ण सेन इच्छुकको हत्या गरियो, यही प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री रहेका थिए। यही नेपाली काङ्ग्रेसका गृह राज्यमन्त्री मुन्ना बाबु भनिने देवेन्द्र राज कण्डेल गृह राज्यमन्त्री थिए। यिनै नर पिपासुहरूको काँध चढेर हाम्रा जसले राष्ट्रका निम्ति बलिदान दिएको छ, त्यही बलिदान दिएका ती राष्ट्रका सपुतहरूको सपनालाई कुल्चिएर तिनै नर पिपासुहरूलाई काँधमा बोकेर हिँडिरहेका छन्। यो अवस्थामा हामी यसरी कहिल्यै पनि हामी शहीदको सपनालाई मर्न दिने छैनौँ। यो हाम्रो प्रतिबद्धता आज पनि छ र हाम्रो निरन्तर रहनेछ।
कविताको शीर्षक छ जेल। म पर्खाल भित्र छु, तिमी पर्खाल बाहिर छौ। म पर्खाल भित्र छु, तिमी पर्खाल बाहिर छौ। म पहरा भित्र छु, तिमी पहरा बाहिर छौ। म यातना गृहमा छु, तिमी खुल्ला शिविरमा छौ। सिकारीले बाँधेको छाँद होस् अथवा त्यो उसको फाँद होस्, के फरक पर्यो र मित्र, अर्काको मुठीभित्र पराधीन जिन्दगी। जहाँ काट्नु परे पनि त्यो जेल हुन्छ, जहाँ जीवन बन्धनहरूभित्र कैद हुन्छ, जहाँ सुन्दर सपना सधैँ अवैध हुन्छ, जहाँ मुक्त आकाङ्क्षाहरू बन्देज हुन्छन्, जहाँ हार्दिक भावहरूमा ठेस लाग्छ, अनि जहाँ बासी हावा बहने दुर्गन्धमा पनि निर्धक्क सास फेर्न प्रतिबन्ध हुन्छ। बन्दुकको पहरा होस् अथवा त्यो कानुनको घेरा होस्, के फरक पर्यो र मित्र, भयभीत परिवेशमा त्रसित जिन्दगी, जहाँ बाँच्नु परे पनि त्यो जेल हुन्छ, जहाँ बेला कुबेला रमन घुमिरहन्छ, जहाँ बेला कुबेला रमन घुमिरहन्छ, जहाँ कारण अकारण साइरन बजिरहन्छ, सडकमाथि बेलगाम घोडाको टाप जस्तै जहाँ चर्को आवाज गरी मार्च पास चलिरहन्छ, अनि जहाँ मौसम बेमौसम बारुदहरू गर्जेर सधैँ रगतको झरी परिरहन्छ, जहाँ मौसम बेमौसम बारुदहरू गर्जेर सधैँ रगतको झरी परिरहन्छ, पर्खाल भित्र होस् अथवा त्यो पर्खाल बाहिर होस्, पर्खाल भित्र होस् अथवा त्यो पर्खाल बाहिर होस्, के फरक पर्यो र मित्र, सधैँ छातीमा चाँदबारी थापेको जिन्दगी जहाँ गुजार्नु परे पनि त्यो जेल हुन्छ। उही दिन सधैँ, उही रात सधैँ, उही बिहान र साँझ साथ छ। उही स्वप्न भङ्ग विवश जिन्दगी, उही गतिहीन समय साल छ। विकास बिनाको बन्द ताल जस्तै जहाँ गन्दा समाज साथ अँधेरो बास छ। कुनै अनाम देश होस् अथवा त्यो प्रिय स्वदेश होस्, के फरक पर्यो र मित्र? उत्पीडित समाजमा पददलित जिन्दगी जहाँ बिताउनु परे पनि त्यो जेल हुन्छ। उत्पीडित समाजमा पददलित जिन्दगी जहाँ बिताउनु परे पनि त्यो जेल हुन्छ। धन्यवाद।
हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा ओठहरूमा टाल्चा झुन्ड्याउँदै तिमी भन्छौ गाउन त गाऊ, तर यो गीत नगाऊ। हामी भने केही गीत गाइरहन्छौँ, हाम्रा विचारमा प्रतिबन्ध लगाउँदै, हाम्रा हातहरूमा हत्कडी पहिर्याउँदै तिमी भन्छौ लेख्न त लेख, तर यो गीत नलेख। हामी भने त्यही गीत लेखिरहन्छौँ। हाम्रा आस्थाहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा आस्थाहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा खुट्टाहरूमा नेल भिराउँदै तिमी भन्छौ हिँड्न त हिँड, तर यो बाटो नहिँड। हामी भने त्यही बाटो हिँडिरहन्छौँ। ओ शासक प्रशासकहरू, अस्वीकार्य छ हामीलाई तिम्रा निरङ्कुश आदेशहरू, तिम्रा जतिसुकै हुकुम र फरमानहरू जारी गर। तिमी जतिसुकै जुलुम र उत्पीडनहरू सुरु गर सक्छौ भने हाम्रा चेतनाहरूमा प्रतिबन्ध लगाऊ र सत्यलाई कैद गर। तर ओ तानाशाहहरू, तिम्रा बर्बर स्वेच्छाचारका विरुद्ध हामी भने निरन्तर आवाज उठाइरहन्छौँ। हामी तिम्रा विरुद्ध सङ्घर्षका हातहरू कसिरहन्छौँ। हामी तिम्रा विरुद्ध विद्रोहका मुठीहरू, हो अत्याचारका पहरेदारहरू, अन्तिम जित हाम्रै हो। तिम्रो हारमाथि विजयको झन्डा गाड्दै हामी भने अथक र अविचल अन्तिम युद्ध लडिरहन्छौँ। इतिहासको अन्तिम युद्ध लडिरहन्छौँ। धन्यवाद।
गर्न खोज्ने एउटा क्रान्तिकारी योद्धाहरूलाई हत्या गर्न खोज्ने, यातना दिने त्यस्ता हत्याराहरूलाई एउटा पुरस्कृत गर्ने काम भइरहेको छ। त्यसको विरुद्धमा हामी निरन्तर आवाज उठाइरहनेछौँ। हामी यो प्रभात फेरीलाई हामी अन्तमा पुगिसकेका छौँ। आजको यस।
आजको दिन हाम्रो नेपालको सन्दर्भमा महान सङ्घर्षको एउटा त्यस्तो दिन हो जहाँ जुन दिनमा एउटा ठुलो बलिदान भएको दिनको रूपमा हामीले सम्झन्छौँ। साहित्यकार, पत्रकार र राजनीतिक रूपमा सचेत एउटा व्यक्ति जसलाई हामीले कृष्ण सेन इच्छुक भन्छौँ, जसको योगदान यो मुलुकमा, यस राष्ट्रमा अविस्मरणीय रूपमा रहेको छ र यो त्यही ठाउँ हो जहाँ उहाँलाई मृत्युको रूप भनेको बर्बर यातना दिएर मारिएको थियो, जसलाई शहीद बनाइएको थियो। कृष्ण सेन इच्छुकको शहीद भएको स्थान, कृष्ण सेन इच्छुकलाई मारिएको स्थान यही ठाउँ हो, यो यही महेन्द्र पुलिस क्लब हो। त्यसो भएको हुनाले हामीले यो ठाउँलाई प्रभात फेरीको रूपमा यो ठाउँमा आउँछौँ र हामीले उहाँलाई सम्झन्छौँ। हामीले देखिरहेका छौँ मिस्टर पुष्पकमल दाहाल, मिस्टर बाबुराम भट्टराई, जसले नेपालको जनयुद्धलाई विसर्जनमा लगे, महान आदर्शलाई समापन गरे र जसले अहिले जो प्रधानमन्त्री छन् मिस्टर शेरबहादुर देउबा र उनको मातहतमा रहेको गृह प्रशासनले कृष्ण सेन इच्छुकलाई मारेको थियो। कृष्ण सेन इच्छुक जस्तै हजारौँ हजारलाई शहीद बनाउने शासकसँगको घाँटी जोडाई अहिले मिस्टर पुष्पकमल दाहालले गर्नुभएको छ र हामीले देखिरहेका छौँ हाम्रा आदर्शहरू, सांस्कृतिक मूल्यहरू, वीरतापूर्ण कर्महरूका कर्महरूप्रति अपराध गर्ने जुन शासकहरू छन् र शासकका पछाडि लाग्ने, गठबन्धनमा लाग्ने हिजोका जनयुद्धका नेतृत्वमा रहेका जुन गद्दारहरू छन्, दलालहरू छन्, ती दलालहरूलाई पनि हामीले यस अवस्थामा सम्झिरहेका छौँ र हामी यो बलिदान दिवसलाई निरन्तर सङ्घर्षमा रूपान्तर गर्नको निम्ति, निरन्तर सङ्घर्षलाई अगाडि बढाउनको निम्ति हामीले सम्झिरहन्छौँ। नेपाली उत्पीडित वर्गले, नेपाली शोषित वर्गले, सर्वहारा वर्गले कृष्णसेनको महान योगदानलाई, बलिदानलाई, उत्सर्गलाई सम्झिरहनेछ र नेपालमा जबसम्म जनवादी क्रान्ति सम्पन्न हुँदैन तबसम्म हामीले आन्दोलनलाई अगाडि बढाइरहन्छौँ र हामी अगाडि बढिरहन्छौँ। र प्रतिक्रियावादीहरूका जुन षड्यन्त्रहरू छन्, प्रतिक्रियावादी शासनका जुन गलत प्रक्रियाहरू छन्, विधिहरू छन्, तिनीहरूलाई च्यातचुत पार्ने हाम्रो अभियान जारी रहन्छ। सङ्घर्षलाई नेपाली जनताले, उत्पीडित वर्गले, शोषित वर्गले अगाडि बढाइरहन्छ र आजको दिनले हामीलाई अझ बढी सक्रिय बन्नको निम्ति, अझ क्रान्तिकारी बन्नको निम्ति, अझ रूपान्तर हुनको निम्ति हामीलाई यसले उत्प्रेरित गरिरहन्छ। कृष्णसेन हाम्रा निम्ति, नेपाली सर्वहारा वर्गका निम्ति, संसारभरिका सर्वहारा वर्गका निम्ति उहाँ एउटा महान उत्प्रेरक हुनुहुन्छ, महान गुरु हुनुहुन्छ, महान शिक्षादाता हुनुहुन्छ, त्यागको शिक्षादायक हुनुहुन्छ। त्यही रूपमा हामी सम्झिरहन्छौँ। र अन्तमा म यहाँहरू सबैलाई यो प्रभात फेरीमा जुन सहभागी हुनुभयो उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु अखिल नेपाल जनसांस्कृतिक महासङ्घ र क्रान्तिकारी पत्रकार सङ्घको तर्फबाट। र आज हुने इच्छुक सांस्कृतिक प्रतिष्ठानद्वारा कवि पत्रकार कृष्णसेन इच्छुकको नाउँमा स्थापित जुन स्मृति पुरस्कार, प्रतिभा पुरस्कार, कला पुरस्कारको वितरण कार्यक्रम इच्छुक प्रतिष्ठानको सभा हलमा 12 बजे हुन्छ र त्यहाँ यहाँहरू सबैलाई फेरि पनि म आमन्त्रण गर्छु, निम्त्याउँछु र क्रान्तिकारी अभिवादन टक्र्याउँछु। धन्यवाद, अभिवादन।